चलचित्र क्षेत्रमा प्रवेश गरेसँगै नायक अनमोल केसीले कम चलचित्र खेले। वर्षमा एउटा मात्र चलचित्र खेल्ने गरेका नायकको स्टारडम पनि वात्तै बढ्यो। जेठको अन्तिम साता उनको नयाँ चलचित्र गाजलु रिलिज हुँदैछ। तर नयाँ चलचित्रका लागि अनमोलले अहिलेसम्म तयारी थालेका छैनन्। यसको अर्थ अर्को वर्षभन्दा अगाडि उनको कुनै पनि चलचित्र रिलिज हुने छैन। अनमोल जस्तै अहिले केही चल्तीका नायक कम चलचित्र खेल्ने लयमा फर्किएका छन्। नायक आर्यन सिग्देलले करियरको सुरुवातमा अनमोलको जस्तै निर्णय गरेका थिए, तर गाडी चढ्न, घर भाडा तिर्न, अन्य खर्च गर्दा उनलाई पुगेन। यसपछि उनले अफर आए जति चलचित्र गरे, जसले गर्दा उनको क्रेज घट्न थाल्यो। सायद यही कुरा बुझेका आर्यन अब बाहिरी ब्यानरमा काम नगर्ने सोचमा पुगेका छन्। आर्यन आफै नयाँ चलचित्र निर्माण गर्दैछन्, जसको छायाङ्कन थाइल्यान्डमा हुनेछ। उनले बाहिरी ब्यानरका कुनै पनि चलचित्रका लागि सम्झौता गरेका छैनन्। अनमोलसँगै नायकको रूपमा चलचित्र क्षेत्रमा प्रवेश गरेका सलोन बस्नेत पनि मेकिङ र ब्यानर नहेरी काम गर्दा चिप्लिए। अहिले बल्ल पछुताएका सलोनले पनि कम तर राम्रो चलचित्र खेल्ने निर्णय गरिसकेका छन्। यता नायक जीवन लुइटेलले पनि धेरै चलचित्र खेल्दा करियर नै सकिँदो रहेछ भनेर बल्ल बुझे। उनले पनि वर्षमा दुईवटा मात्र चलचित्र खेल्ने निर्णय गरिसकेका छन्। नायक सबिन श्रेष्ठ मनलाग्दी चलचित्र खेलिरहेका छन्। उनका कुनै पनि चलचित्रले लगानी उठाएका छैनन्, तर सबिन पनि अब मनस्थिति फेर्दैछन्। सबिनले चलचित्र निर्माणमा हात हालेसँगै राम्रा चलचित्र खेल्ने सोच बनाएका छन्। यसको अर्थ अब नेपाली चलचित्रमा व्यस्त देखिएका नायकहरु धेरै चलचित्र खेल्दा करियर डुब्छ भन्ने अवस्थामा पुगेका छन्। उनीहरूले कम चलचित्र खेल्ने निर्णय गर्दा चलचित्र क्षेत्र नै उनीहरूलाई फाइदा छ। तर स्टारडम र कलाकारको अभाव रहेको चलचित्र क्षेत्रमा नायकको अभाव देखिने सम्भावना छ। तर नायकहरूले यसरी चलचित्र खेलिदिने हो भने कम तर राम्रा चलचित्र बन्ने पक्का छ।